जय मसीह साथीहरू, नमस्कार। फेरि आज बुधबार है, फेरि पनि हजुरको सामु, तपाईहरुको सामु म एउटा सानो विचार लिएर आएको छु है। यो चाहिँ मेरो सधैँको त्यो बिब्लिकल पाठबाटै हो। संसारको कुरोहरू अहिले म यहाँनिर समावेश गर्दिनँ। विशेष गरेर मैले जुन मेडिटेसन गर्दै थिएँ अनि त्यो मेडिटेसन गरेकै अलिकति अगाडि के बढौँ भनेर, संसारमा धेरै चुनौती छ, समय निकाल्न गाह्रो हुन्छ है। अमेरिकामा धेरै प्रकारको I have all the schedules lined up, यति धेरै आज कामहरू लाइन्ड अप छ र पनि प्रभुको लागि अलिकति समय किन नदिउँ भनेर म तपाईँहरूको अगाडि हाजिर मात्रै भएको। So let me straight away head to the point, head to the verse. Yesterday we did First John chapter 2 and verse 23. हिजो हामीले पहिलो यूहन्ना 2 अध्यायको 23 पदलाई हामीले हेरेका थियौँ। आज म केवल 24 पदमा सीमित, या त 24 र 25, किनभने those two are very relevant, अनि यो दुईटा गर्न सक्छु कि भन्ने हेतुले मात्रै 4-5 मिनटको भिडियो। तपाईहरुले अल्छी नगर्नुहोस् है, ल सुन्नको लागि पुरा भिडियो सुनिदिनुहोस्। अनि तपाईहरुबाट मैले पनि सिक्ने हो, मैले तपाईहरुबाट सिक्ने हो। अनि यदि यो तपाईहरुलाई यो आध्यात्मिक कुरोहरू मनपर्छ भने तपाईहरुले मेरो त्यो भिडियोमा गएर लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि फ्युचर भिडियोहरू पनि तपाईहरुका आइरहन सकोस्। म धेरै धेरै यस्ता कुरोहरू तपाईहरुलाई बाँडिरहन्छु है। ल त 24 पदमा म इङ्ग्लिसमा पढ्दैछु पहिले। Let that therefore abide in you which ye have heard from the beginning. If that which ye have heard from the beginning shall remain in you, ye also shall continue in the Son and in the Father. 25 pad, and this is the promise that he hath promised us, even eternal life. These things have I written unto you concerning them that seduce you. So we'll be doing only 24 and 25, I think. 24 र 25 पदलाई हामी हेर्छौँ। 24 पद, यसकारण जुन कुराहरू तिमीहरूले सुरुदेखि सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्, जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ। सो तिमीहरूमा रहिरह्यो भने तिमीहरू पनि पुत्रमा र पितामा रहिरहनेछौ। 25 पद, अनि जुन प्रतिज्ञा उहाँले हामीसित बाँध्नु भएको छ त्यो यही हो, अनन्त जीवन। यहाँनिर 24 पदलाई, 23 पद त हिजो हामीले हेरिहाल्यौँ है, जसले पुत्रलाई इन्कार गर्छ त्यसले पितालाई इन्कार गर्छ, अनि पुत्रलाई इन्कार गर्नु भनेको परमेश्वरले पनि तपाईँ र मलाई एक्सेप्ट नगर्नु हो। He is going to deny us. So we are not going to do that, being believers or anyone, those who hear these words, this sermon, यो वचन जस कसैले पनि सुन्नुहुन्छ, यदि तपाईले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन भने पनि आज खुले आम आएर प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस्। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ, पुनरुत्थान सामर्थ हुनुहुन्छ, अनन्त जीवन हुनुहुन्छ। उहाँ जीवन दिन आउनुभएको हो, कोहीसँग लडाइँ झगडा गर्न आउनुभएको होइन, धर्मकर्म स्थापना गर्न आउनुभएको होइन, परम्परा रीतिथिति दिन आउनुभएको होइन। तर तपाईँ र मैले वास्तविक हराएको जीवन, गुमाएको जीवन त्यो तपाईँ र मलाई उहाँले प्रदान गर्न आउनुभएको हो। फेरि पनि म तपाईँहरूको अगाडि गवाई दिएर भन्दैछु, त्यो वास्तविक जीवन मैले पाएँ प्रभु यीशु मसीहलाई विश्वास गरे पश्चात 1997 फेब्रुअरी 14 तारिक। तब उसो त्यो अनन्त जीवन ममा छँदैछ। त्यही कारण आज मैले तपाईँहरूलाई यो सन्देश सुनाइराखेको छु है। त्यो भयो। अनि 24 पदमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, Let that therefore abide in you which you have heard from the beginning. सुरुदेखि तिमीहरूले जे जे कुरोहरू सुन्दै आएका छौ, संसारका सुन्दै आएका छौ भन्दाखेरि त्यसलाई नकारात्मक प्रकारले तपाईँले नलिनुहोस्। संसारमा अनेकौं कुरोहरू सुन्ने कुरोहरू छ है, तर जुन कुरोहरू चाहिँ बाइबल सम्बन्धी छ अनि प्रभु यीशु मसीह सम्बन्धी छ, त्यो कुरोहरू जे जे तिमीहरूले सुन्दै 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 आएका छौ, प्रभु यीशु मसीहको सन्देश भयो, प्रभु यीशु मसीहको आज्ञा भयो, त्यहाँदेखि अन्त उहाँको अगमबाणी भयो, अरू जति पनि बिब्लिया सम्बन्धी बिब्लिकली तपाईँहरूले बिब्लिकल कुराहरू तपाईँहरूले सुन्दै आउनुभएको छ, मैले सुन्दै आएको छु। त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ let that abide in you, त्यो चाहिँ तिमीहरूभित्र रहिरहोस् है, त्यो चाहिँ रहिरहनुपर्छ। सुन्यो, एक कानले सुन्यो अर्को कानले उडाइदियो, त्यो होइन। सोते विश्वासी भन्छ नि, सोते विश्वासी, सोते भनेको चाहिँ फुर्र यताबाट फुक्यो यताबाट सुरुर हावा जान्छ, त्यो चाहिँ आगो फुक्न मात्र काम लाग्छ सोते विश्वास, त्यो सोते चाहिँ है। अनि विश्वासी पनि सोते भयो भने त्यो काम छैन है। के हुनुपर्छ? The other eye, this ear has to hear, this ear has to be shut, and all the word that we hear has to run down in our body, in our nerves. तपाईँ र मेरो नसा नसामा, तपाईँ र मेरो शरीर शरीरमा त्यो परमेश्वरको वचन त्यो के भन्छ अब त्यसलाई सर्कुलेट हुनुपर्छ क्या, परिचालन हुनुपर्छ। त्यही भन्छ परमेश्वर वचनले, जे तिमीहरूले सुन्दै आएका छौ त्यो तिमीहरूमा रहिरहोस्। From the beginning let that therefore abide you which you have heard from the beginning. If that which you have heard from the beginning shall remain in you. यदि सुरुदेखि तिमीहरूले सुन्दै गरेको कुरोहरू तिमीहरूमा रहिरह्यो भने, भनेको छ, कन्डिसनल छ है, रहिरह्यो भने ye also shall continue in the Son and in the Father. तिमीहरू पनि पिता र पुत्र दुवैमा तिमीहरू रहिरहन्छौ है। परमेश्वरको वचन हामीमा रहनुपर्ने रहेछ यदि पिता र पुत्र हामीमा रहनको लागि। त्यही कारण परमेश्वरको वचनलाई तपाईँहरूले प्राथमिकता दिनुपर्छ, पढ्नुपर्छ। बिहान उठेर परमेश्वरको वचन पढ्नुपर्छ, बेलुका परमेश्वरको वचन पढ्नुपर्छ, भ्याउँदाखेरि परमेश्वरको वचन पढ्नुपर्छ। तपाईँ र मैले क्यालेन्डर भर्सहरू हुन्छ तपाईँ र मेरो, त्यो क्यालेन्डर भर्स पनि तपाईँ र मेरो लागि त्यो परमेश्वरको वचन हो, त्यो तपाईँ र मैले पढ्नुपर्छ। क्यालेन्डर त्यसै देखाउनको लागि, भित्तामा सजाउनको लागि, ए यो पनि विश्वासी रहेछ भन्ने त्यो देखाउनको लागि होइन प्रिय, त्यसलाई सदुपयोग गर्नुपर्छ है। परमेश्वरको वचन हामीमा रहिरह्यो भने परमेश्वर पिता र पुत्र दुवै हामीमा रहनुहुन्छ, which is very best for us. परमेश्वरै हामीसँग हुनुहुन्छ भने त अरू के नै कुरा चाहिँ अब तपाईँ र ममा ल्याकिङ हुन्छ त? के नै कुराको खाँचो पर्छ, जब कि परमेश्वर सब कुछका परमेश्वर हुनुहुन्छ। अनि यदि उहाँ नै हाम्रो साथमा हुनुहुन्छ भने तपाईँ र मलाई के को खाँचो, के को आवश्यकता है? त्यही कारण परमेश्वरको वचन तपाईँ र ममा रह्यो भने परमेश्वर र परमेश्वर पुत्र प्रभु यीशु मसीह दुवै हामीमा रहनुहुन्छ। अनि 25 पदले के भन्दैछ भन्दाखेरि चाहिँ, and this is the promise that he hath promised us, even eternal life. उहाँले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा यही हो, जुन प्रतिज्ञा उहाँले हामीसित बाँध्नु भएको छ त्यो यही हो, अनन्त जीवन। प्रतिज्ञा बाँध्नु भनेको चाहिँ है, प्रतिज्ञा गर्छ नि है, बेहुला बेहुली बिहा गर्नु गयो अरे है। अब हाम्रो क्रिस्टीय समुदायमा पनि के छ त है, बेहुलाको हात बेहुलीको हात माथि थमाएर, अर्थात् बेहुलीको हात बेहुलाको हात माथि थमाएर प्रतिज्ञा बनाइन्छ। जो अब क्रिस्चियन छैन, हिन्दूहरूको समाजमा पनि के छ प्रतिज्ञा बाँधेको है, त्यो यज्ञको वरिपरि सात फेरो मारेर प्रतिज्ञा, म चाहिँ अब कहिले छोड्दिनँ है, कहिले त्याग्दिनँ मेरो श्रीमतीलाई, मेरो पत्नीलाई भनेर त्यसरी प्रतिज्ञा। परमेश्वरले तपाईँ र मसँग प्रतिज्ञा बाँध्नु भएको छ। Okay, I promise you, I promise you, म पक्का तिमीहरूलाई यो चाहिँ कबुल गर्छु, यो भाकल गर्छु, यो चाहिँ के हो त, अनन्त जीवन तिमीहरूको लागि म दिन्छु है, अनन्त जीवन छ तिमीहरूको लागि। अनि त्यो अनन्त जीवन चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। प्रभु यीशु मसीह, यही प्रभु यीशु मसीह नै वचन हुनुहुन्छ, यही प्रभु यीशु मसीह नै परमेश्वर हुनुहुन्छ। अनन्त जीवन प्रभु यीशु मसीह हुनुहुन्छ। त्यही अनन्त जीवन तपाईँ र मलाई पुनः प्रदान गर्नको लागि प्रभु यीशु मसीह यो संसारमा आउनुभएको। मैले त्यो अनन्त जीवन पाएँ, प्रभु यीशु मसीहलाई विश्वास गर्ने कतिले साँचो प्रकारले विश्वास गरेको छ? Now again I am saying, आज त्यो being a Christian or being in certain denomination doesn't mean that the eternal life is guaranteed. कुनै सम्प्रदायको विश्वासी अर्थात् एउटा क्रिस्चियन भएको नाताले मात्रै अनन्त जीवन चाहिँ तपाईँको लागि ग्यारेन्टी होइन। तपाईँ र मेरो पर्सनल सम्बन्ध प्रभु यीशु मसीहसँग कस्तो छ, हामीले कुन प्रकारले पश्चाताप गर्यौँ, अनि यदि पश्चाताप गर्दाखेरि तपाईँ र मेरो पापलाई प्रभु यीशु मसीहले क्षमा गर्नुभयो भएन, पाप क्षमा भयो भने अनन्त जीवन तपाईँकोमा छ, पाप क्षमा भएको छैन भने चाहिँ गाह्रो छ प्रिय साथी हो। त्यही कारण यो सन्देश छ आज बिहानको लागि। Hope this finds you well. तपाईँहरूले यसलाई अवश्य तपाईँहरूले सुन्नुभयो है। अनि हामी अगाडि बढ्दै जाउँ प्रभु यीशु मसीहमा। यदि प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन भने आएर प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस्। यदि तपाईँलाई समस्या छ विश्वास गर्न, अझै तपाईँले बुझ्न चाहनुहुन्छ भने मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। I can help you understand. अनि त्यहाँबाट कसरी गर्नुपर्ने, प्रभु यीशु मसीहलाई विश्वास गर्नुपर्ने कसरी हो भन्ने कुरोहरू त्यो सबै सिकाउँला। प्रभुले तबसम्म हामीलाई आशिष दिएका हुन्। हामी फेरि अर्को भिडियोमा भेट्छौँ है त। ल, जय मसीह।